रेशमलाल चाैधरीको उम्मेदवारी खारेज गरिएको छ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा नागरिक उन्मुक्ति पार्टी नेपालबाट कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका रेशमलाल चाैधरीको उम्मेदवारी खारेज गरिएको हो। कैलाली निर्वाचन क्षेत्र नम्बर 1का निर्वाचन अधिकृत देवराज भारतीका अनुसार प्रचलित निर्वाचन कानुन र निर्देशिका अनुसार चौधरी अयोग्य ठहर भएपछि चौधरीको उम्मेदवारी खारेज गरिएको हो। रेशम चौधरी 2072 सालको टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जन्मकैदको सजाय पाएका व्यक्ति हुन्। उहाँले आम माफी पाए पनि अदालतको फैसला बदर नभएको अवस्थामा रहेकाले उम्मेदवारी कायम गर्न नसकिएको निर्वाचन अधिकृत भारतीले बताउनुभयो। उहाँका अनुसार मुलुकी फौजदारी अपराध संहिता 2074को दफा 159को उपदफा 10 बमोजिम गम्भीर फौजदारी कसुरमा दोषी ठहर भई सजाय पाएको व्यक्ति प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुन अयोग्य हुने कानुनी व्यवस्था रहेको छ। यसका साथै 2080 साल फागुन 24 गते निर्वाचन आयोगले चौधरीलाई राजनीतिक दलको सदस्य समेत हुन अयोग्य ठहर गरेको निर्णयलाई आधार मानेर उहाँको उम्मेदवारी खारेज गरिएको भारतीले बताउनुभयो। उम्मेदवारी खारेज भएसँगै कैलाली क्षेत्र नम्बर 1मा राजनीतिक चासो झनै बढेको छ।